आदरणीय दर्शकहरू नमस्कार। म यति बेला तनहुँ जिल्लाको सदरमुकाम दमौलीमा रहेको यो गणेशमान चोक नजिकै रहेको छु। साँझको झन्डै अहिले 7:45 भइरहेको छ। यति बेला चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय को र नेपाल प्रहरीको संयुक्त टोलीले यो मापासे गरेर सवारी साधन चलाउँदा दुर्घटनामा हुने र यो दुर्घटना न्यूनीकरणका लागि उहाँहरूले यो बीच सडकमा बसेर मापासे चेकिङ गर्दै हुनुहुन्छ।
हेर्नुहोस् हजुरले क्यामेरा राख्दा नि हुन्छ कि सोधेर गर्दा नि हुन्छ होइन। हामी मापस चेकिङ गरिरहेको छौँ, हेर्नुहोस् हजुर, हेर्न पाउनुहुन्छ है। है
हस्।
अलिक छेउबाट हेर्नुहोस् है, छेउबाट हेर्नुहोस्।
अब यताबाट एकजना बाइक आउँदैछ। सरहरूले चाहिँ यहाँ मापासे चेक गर्दै हुनुहुन्छ। एकजना अटो ड्राइभर पनि आइरहनु भएको छ।
मापस के
अब यहाँ चाहिँ उहाँको मापासे देखिएको छ र उहाँले चापी चाहिँ गर्नुभएको छ। सवारी दुर्घटना तनहुँमा दिनदिनै बढिरहेको परिप्रेक्ष्यमा आज पनि तनहुँको घाँसीकुवा जो ब्यास नगरपालिका कमलबारी आसपासमा पनि एउटा सवारी दुर्घटना भएको थियो। यसरी यहाँ चाहिँ मापासे चेकिङ भइरहेको छ। वास्तवमा यो यात्रुहरूका लागि हो। कतिपयले चाहिँ यसलाई प्रहरीले दुःख दिएको भन्ने मात्रै आरोप पनि लाग्ने गर्छ।
लाइसेन्स ल्याउनुहोस्।
तर यो
तपाईँसँग आगे निकालेर चेक गरौँ। उहाँलाई चेक गरौँ ल, अनि तपाईँलाई चेक गरौँ ल। उहाँलाई नेगेटिभ देखा, हजुरले पोजिटिभ देखाएर मान्नुहुन्छ? उहाँलाई पुनः चेक गरौँ त।
उहाँलाई पुनः चेक गर्दै हुनुहुन्छ।
अब यहाँ हेर्नुहोस् हजुरको होइन, देख्नुभयो अर्को ड्युटी मापसे म्याडम उहाँ तपाईँको को पर्छ उहाँ?
मापसे गर्नुभएको छ तपाईँले है? तपाईँले हेर्नु त, मापसे गर्नुभएको छ।
बहिनी हो मेरो। ल अब बहिनीलाई चेक गरेर देखाउनु है।
तपाईँले फुकाउनु त।
अब बहिनीलाई हेर्नुहोस् है, यता सरलाई देखाउनुहोस्। नगरेको नगरेको देखाउँछ तपाईँले। एउटा कुरा के बुझ्नलाई भने उहाँको देखायो, उहाँको देखाएन नि, मापसेको देखाउँछ।
होइन, मैले भने रेड बुल पनि देखाउँछ।
हजुरले बियर खानुहोस् अथवा
बियरै खाएन, बरु रड चाहिँ नि बियरै खाएन। रेड बुलले देखाउनु रहेछ त। अब के गर्नु?
अब कसरी प्रमाणित गरौँ भन्नुहुन्छ हजुरले? अब हजुर एउटा रेडबुल खाएर आउनुहोस् न, देखायो भने म पैसा देखाएन हजुर त्यो है।
ल ल, देखाउँछ है त।
खाएर आउनुहोस्,
के गर्नुपर्छ गर्नुहोस् ल।
एउटा कुरा के बुझ्नु होला भने तपाईँले मापसे गर्ने के गर्न सिक्नुहोस्। कुरो पनि भयो, मापसे गरेर आइसकेपछि तपाईँ एउटा
मौसम गराएको कि दाइ, मौसममा के खाने
उहाँलाई त देखाएन नि त, उहाँले रेडबुल खाएर उहाँले खानु होला नि त।
उहाँले खाएन किन त?
हो, अब उहाँले रेडबुल खानुहोस् देखायो भने म पैसा दिन्छु क्या उहाँको।
ल पैसा रेड बुल खाएर जानु।
हो खानुहोस्, देखाएन नि तपाईँले।
निलो होइन साँच्चै भने खा, नखाएको कुरा खाएन भन्ने त रेड बुल खाए तले के दिनुहुन्छ पैसा? सेतो र निलो खाले खाए, त्यो पहेँलो खाले नखा।
अरू सबै खानु आउनु न, सबै म जिम्मा ल्याएको छु, तपाईँले मापसे गर्नु भोलि नगर्नुहोस् कि।
होइन होइन, सेतो र पहेँलो
सर, म चाहिँ
तपाईँले देखाउनुहोस् कि लाइसेन्स बिल
मलाई माथिको हामी त्यति पठाइदिनुहुन्छ।
अह पठाउँदिनँ, चिटकाटो पठाउँछु लाइसेन्स बिल।
अनि मैले भने चिट मैले खाएको छैन, चिटै खाएको।
तपाईँले खानु छैन भने सुई पाउनु त लाइसेन्स बिल।
सवारी दुर्घटना न्यूनीकरणका लागि उहाँहरूले यो कदम चालिरहनु भएको छ। कतिपय यात्रुहरूले चाहिँ अनावश्यक दुःख दिएको भन्ने कुराहरू पनि छ। तर यहाँ मापासे गरेकाको रातो देखिएको छ भने मापासे नगरेकाको चाहिँ यहाँ देखिएको छैन। यो चाहिँ तनहुँको सदरमुकाम दमौली स्थित यो गणेशमान चोकको थोरै तलपट्टि चाहिँ यो चेकिङ यहाँ भइरहेको छ। यात्रुहरूलाई र सवारी धनीहरूलाई चाहिँ माफासे नगरिकन सवारी साधन चलाउनका लागि हामी पनि आग्रह गर्दछौँ। वास्तवमा दुर्घटना कुन बेला हुन्छ, कति बेला हुन्छ भन्ने कुनै थाहा हुँदैन। त्यसैले आफू सचेत भएर मापासे नगरिकन सवारी साधन चलाइदिनु हुन हामी यस अनलाइन मिडियाको तर्फबाट पनि आग्रह गर्दछौँ। हस्त, धन्यवाद, नमस्कार।